आइज आइज।
हामी चाहिँ
ल छैन खानेकुरा,
लम्बाइ हालेर पनि त यार।
छैन खानेकुरा। सोध त्यहाँ क्वाक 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 गर्दै आइपुगिहाल्यो। क्वाक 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 गरेको कान्छ छैन। उता टोक्ला चाहिँ मोरा। ए हेर न टोक्न खोज्दैछ। ए च्यापर। ल साथीहरू, यो पर्सा राष्ट्रिय निकुञ्जमा हामीले हरिण पनि यो मान्छेको छेउछाउ नै आएर बसेको मैले पाएँ। यसको बच्चा पनि नजिकै छ, बच्चा पनि उफ्रिँदैछ। बच्चा माउ भएको ठाउँमा पुगिसक्यो। देख्नुहुन्छ, सक्नुहुन्छ तपाईँहरूले। अति नै रमणीय ठाउँ। कतै बँदेल देखिन्छ त कतै मृग, हरिणहरू मानिसको छेउछाउ नै आएर बसिरहेको पाउँछौँ। अति नै रमणीय ठाउँ लाग्यो मलाई। जनावरहरू पनि मानिसको छेउछाउ आएको देख्दाखेरि यस बाँच र बाँच्न देऊ भन्ने जुन एउटा आदर्श वाक्य छ, त्यसलाई चाहिँ हामीले यहाँबाट पुष्टि गर्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, नजिकै छ। महेन्द्र हाइवे चाहिँ यी अगाडिपट्टि रहेको छ। काठमाडौँबाट बसहरू आइरहेको छ। त्यो चाहिँ अहिले म चाहिँ पर्सा जिल्ला राष्ट्रिय निकुञ्जमा छु। साह्रै रमाइलो लाग्यो मलाई यो ठाउँ देखेर। अति नै रमणीय ठाउँ अनि पशुपक्षीहरू पनि देख्न पाइने। साथीहरू, यहाँ पनि बँदेल, यो पर्सा राष्ट्रिय निकुञ्जमा बँदेलहरू धेरै नै छन्। त्यो चाहिँ बच्चाहरू रहेछ, ती खाँदैछन्। अहिले म पनि यो पर्सा राष्ट्रिय निकुञ्जमा ट्रेनिङको लागि भनेर केही समयको लागि आएको। तपाईँहरूले देख्न सक्नुहुन्छ बँदेल छ। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ यो चाहिँ अगाडि महेन्द्र हाइवे गाडीहरू चलिरहेको अवस्था छ अहिले, तपाईँहरूले देख्नुहुन्छ। अनि यहाँनिर चाहिँ पर बाँदर, यो चाहिँ बँदेलहरू हो। साह्रै रमणीय ठाउँ छ। सबै मान्छेको छेउछाउ आएर बस्ने गरेका छन्। हो, पशु जङ्गल जनावरहरू पनि केही नगर्दाखेरि त उनीहरू त मान्छेसँगै घुलमिल गरेर पनि बस्दा रहेछन् भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। बनेल
कति 120 किलो छ होइन?
अहिले चाहिँ आएर
कति जति हुन्छ
यो धेरै भयो, यो 25 गुणा 50, 60
लडेको छ। यसको दारा
60-70 किलो छ।
60-70 किलो भयो।
वेट त हुन्छ यसको,
यो चाहिँ मान्छेसँग धेरै नजिक भएर
एकछिन त हुन्छ।
आफ्नो माउले चाहिँ बच्चाहरूलाई लिएर हिँडिरहेको अवस्था छ। गाडी त्यहीँ नजिकै हिँडिरहेको छ रोडमा। यहाँ बाघहरू पनि बेला बेलामा निस्केको अवस्था रहेको छ र बेला बेलामा हात्तीहरूले आएर यहाँ बिगार पनि गर्ने गरेको बुझ्नमा आएको छ। साह्रै रमणीय ठाउँ छ। अहिले चाहिँ हरिणलाई मैले नजिकबाट कैद गर्न सकिरहेको छु। मैले खोजेको सुनेर चाहिँ हरिण चनाखो भएर चाहिँ मृग चनाखो भएर चाहिँ दायाँ बायाँ हेरिरहेको छ। त्यो चाहिँ माउ, यसले आफ्नो बच्चालाई लिएर हिँडिरहेको छ। हाम्रो यो बनेल,
चलायो सबै हालिदिन्छु दाराले फेरि ख्याल गर्दा गर्दा लतै उठ्ने अनि पलायो।
हाम्रो यो आरक्षमा
हस्।
बँदेल डरलाग्दो रहेछ है बँदेल। के हेर्नुहोस् त, हाम्रो यो पर्सा राष्ट्रिय निकुञ्जको हाम्रो बँदेल
कहाँ? रो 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 रो।
बनाइँदाखेरि मजाले उ गर्दो रहेछ। मैले पहिलोचोटि देखेको यस्तो बँदेल मान्छेको छेउछाउ आएको है। कहिले हो त?
म भेट्दिनँ बिरामी।
बनेल के छ? आमामा दारा त डेन्जर हुन्छ।
ओइ ओइ
ए आइज आइज आइज
आजा आ बुढा।
आइज आइज बँदेल आइज। टोक्नु त टोक्दैन होला नि त, नहान्ने फेरि। आमामा ज हेर्नु त यसको। ल बँदेल यो पहिलोचोटि मैले देखेको। आइज आइज आइज। दारा के छ खबर तेरो दाराको है हामीलाई?
गरिदिरहेको छु।